र उपस्थित जनप्रतिनिधि साथीहरू र कर्मचारी मित्रहरू सबैलाई मैले धन्यवाद व्यक्त गर्न चाहेँ। मैले अगाडि पनि भने, एउटा फोनको भरमा यो गोदावरी नगरपालिकाको चाहिँ बेटर फ्युचरका निमित्त जुन तपाईँहरूले एउटा चासो राखेर उपस्थिति देखाउनु भएको छ, त्यसका प्रति म मेरो नगरपालिका, हाम्रो गोदावरी नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। र लेखराज भट्टज्यूको चाहिँ घर जलायो, मेरो घर जलायो, ललित रोकाएको घर जलायो, देवराज भट्टको घर जलायो। गोदावरी नगरपालिकाको 1 र 2 नम्बर वडामा 4वटा घरहरू छ। 4वटा घरहरूमा दुईवटा घरमा घरमै आगो लगाइदियो, दुईवटा घरमा सामान बाहिर ल्याएर गयो। यो कुराभित्रका कुराहरू धेरै छन्। एउटा जनप्रतिनिधि भएको हैसियतले चाहिँ मैले धेरै कुरा जानेर पनि कम बोल्नुपर्ने आवश्यकता देख्छु, किनभने यो समग्र गोदावरीको विकासको कुरा हो। यसमा मैले संयमता अपनाउनुपर्छ जस्तो मलाई लागेको कारणले म धेरै कुरा अहिले भन्दिनँ, भोलि कानुन सम्मत हुने कुराहरू होला। र मैले अघि पनि तपाईँहरूको बिचमा एउटा कुरा राखेँ, हामीले यस नगरपालिकाको सम्पूर्ण उपकरणहरू जलेर गइसकेको कारणले यसलाई छिटो छरितो सेवा प्रदान गर्नका निमित्त हाम्रो प्रशासनिक भवन पनि हुन आवश्यक भएको कारणले गर्दाखेरि हामीले जनसहभागितामै टेकेर हामीले चाहिँ यो नगरपालिकालाई हामी पुनर्निर्माण कसरी गर्न सक्छौँ भन्ने एउटा अभियान किन नचलाउनु, हामी सबैको दायित्व हो। हिजोका डेटसम्म जहाँसम्म यो भवन बन्यो, यो पनि हाम्रो ट्याक्सबाटै उठेको पैसाले बनेको भवन हो। र अझ पनि म यो गोदावरी नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई मात्र होइन, हाम्रो सुदूरपश्चिमभरि मात्रै होइन, म देश विदेशमा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एउटा नगरपालिकाको ठुलो क्षति भएको कारणले, नगरपालिका एउटा त्यो निकायको भएको कारणले देशभरिको 3वटा निकायमध्ये सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार मध्ये स्थानीय सरकारले नै एउटा राज्यको प्रत्याभूति चाहिँ जनतालाई दिने भएको कारणले पनि यस्ता प्रशासनिक भवनहरू तोडिनु हुँदैन थियो। यसका प्रति पुनः खेद व्यक्त गर्दै यसमा सबै साथीहरूको हातेमालो रहनेछ र जुन उद्देश्यका साथ आज हामी यहाँ सर्वदलीय टाइपका साथीहरू सबै यहाँ बसेर उपस्थित भयौँ, यसको उद्देश्य प्राप्ति हुनेछ र गोदावरीको यो भवन पुनर्निर्माण भएर अगाडि बढ्नेछ भन्ने कुरा मैले विश्वास लिएको छु र यसमा सबै साथीहरूको सहयोगको लागि म अपिल पनि गर्न चाहन्छु। धन्यवाद।